सामाजिक सञ्जालमा भेट भएका युवकलाई भेट्न उनकै घर गएकी किशोरीको मृत्यु भएको छ। ललितपुरको इमाडोल बस्ने 18 वर्षीय आर्यन पाण्डेलाई भेट्न पुगेकी ती किशोरी युवककै कोठामा बेहोस भएकी थिइन्। उपचारका लागि उनलाई किस अस्पताल पुर्याइयो। अस्पताल पुग्नसाथ उनलाई मृत घोषणा गरिएको थियो। जिल्ला प्रहरी कार्यालय ललितपुरका अनुसार आर्यन पाण्डेलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। पाण्डेलाई भेट्न भन्दै ती किशोरी बुधबार दिउँसो 12 बजे युवकको घरमा गएकी थिइन्। युवकको आमा युकेमा बस्छिन्। उनी बुबासँगै इमाडोलमा रहेको घरमा बस्दै आएका थिए। कक्षा 12मा पढ्दै गरेकी ती किशोरी र युवकबीच सामाजिक सञ्जालमा भेट भएको थियो। केही महिना अघिदेखि उनीहरू प्रेम सम्बन्धमा रहेको अनुसन्धानमा संलग्न प्रहरीको भनाइ छ। प्रहरीका अनुसार पहिलोपटक प्रेमीको घरमा गएकी ती किशोरी र किशोर छतमा रहेको कोठामा बसेका थिए। दिउँसो 2 बजेतिर किशोरी कोठामै बेहोस भएकी थिइन्। महालक्ष्मी नगरपालिका 3 बोझेपोखरी घर भएकी किशोरी बेहोस भएपछि ती किशोरले आफ्ना बुवालाई खबर गरेका थिए। किस्ट अस्पताल पुर्याएकी ती किशोरीको मृत्यु भएको हो। मृत्युको कारण यकिन अझै हुन सकेको छैन। किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। किशोरीको शरीरमा बाह्य चोटपटक भने छैन। उनको भिसेरा जाँचका लागि पठाएको छ। उनको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्जस्थित टिचिङ अस्पताल लगिएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको कारण खुल्ने प्रहरीले बताएको छ। घटनाको अनुसन्धान गरिरहेका छौँ। मर्डर र जबरजस्तीकरणी कसुरमा अनुसन्धान भइरहेको छ। अहिले किशोर प्रहरी वृत्त सातबाटोको नियन्त्रणमा छन्। थियो। किशोरीलाई अस्पताल पुर्याएपछि मात्रै प्रहरीलाई जानकारी गराइएको थियो। त्यस लगत्तै प्रहरी घटनास्थल पुगेको थियो। घटनास्थलमा केही चिठीपत्र पनि फेला।